हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको र बंगालको खाँडीबाट मनसुनी हावाको प्रभाव बढेकाले देशभर मनसुनी वायु सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आगामी 3 दिनमा देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभाग र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराई र पहाडका केही स्थानमा भारी वर्षा र एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ।
गए रातिदेखि लगभग देशका अधिकांश स्थानहरूमा मध्यमसम्म वर्षा भएको छ। त्यसैगरी कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा पनि भएको छ। यसको मुख्य कारण के हो भन्दाखेरि विशेष गरी अहिले यति बेला चाहिँ जुन मनसुनको न्यून चापीय रेखा छ त्यो चाहिँ सरदर स्थानको आसपास रहेको छ। त्यसका साथसाथै जुन बंगालको खाँडीबाट जुन जलवायु हावा पनि नेपालमा प्रवेश गरिरहेको छ, जसले गर्दा जुन मनसुन वायुको प्रभाव छ र देशभरि नै बदलिरहेको छ र अधिकांश स्थानहरूमा वर्षा पनि भएको छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा र लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई र पहाडका भूभागहरूमा पनि एक दुई स्थानमा चाहिँ भारी वर्षा र हल्कादेखि मध्यम त लगभग देशका अधिकांश स्थानहरूमा नै हुने देखिन्छ। आगामी 3 दिनको कुरालाई पनि यो जुन मनसुनको न्यून चापीय रेखा छ त्यो चाहिँ सरदर स्थानकै आसपास रहने देखिन्छ।
महाशाखाका अनुसार बिहिबारदेखि हल्कादेखि मध्यम वर्षा देशका अधिकांश ठाउँमा नै हुने जनाइएको छ। विशेष गरी रातिको समयमा बढी वर्षा हुने हुँदा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले वर्षाका कारण पहिरो तथा गेग्रान बहाव, डेब्रिज फ्लोको जोखिम रहेको ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार बिहिबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
भरे बेलुका भोलि चाहिँ कर्णाली जलाधारको ठुला नदीहरू जस्तो चिसापानी, कसराघाटमा चाहिँ अलि उल्लेख्य बढ्ने सम्भावना देखिएको छ भने अरू पश्चिम सेती, महाकालीहरू पनि अलि बढी उल्लेख्य बढ्छ कि आज बेलुकाको वर्षाले भन्ने देखिएको छ। अनि साना नदीहरूको कुरा गर्नुपर्दा चाहिँ सुदूरपश्चिम प्रदेश भई बहने ससाना नदीहरूमा चाहिँ आज आकस्मिक बहावको मध्यम जोखिम रहेको छ भने बागमती प्रदेशका केही जिल्ला जस्तै सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि फ्ल्यास फ्लडको मध्यम जोखिम रहेको छ भने गण्डकी प्रदेशको कास्की, लमजुङ, म्याग्दी, बागलुङ तथा कर्णाली प्रदेशको चाहिँ जाजरकोट लगायतका अन्य जिल्लाहरूमा पनि मध्यम जोखिम रहेको छ। साथै हाम्रो लुम्बिनी प्रदेश तथा गण्डकी प्रदेशका अन्य जिल्लाहरूमा पनि साना साना खोलाहरूको छेउछाउ चाहिँ आजका कार्यहरू गर्दा सतर्कता अपनाउनु पर्छ होला।
बिहिबार विभागले जारी गरेको विज्ञप्तिमा दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, अछाम, डोटी, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, बर्दिया, कैलाली र कञ्चनपुरमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने औँल्याइएको छ। यी जिल्ला भई बहने साना नदीमा बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ। सम्भावित वर्षाको कारणले भूक्षय, बाढी पहिरो तथा गेग्रियान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने तथा हावाहुरीले समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।